Welcome back to my YouTube channel र सम्पूर्णमा स्वागत जनाउँदै फेरि पनि हजुरहरू समक्ष मेरो युट्युब च्यानलको माध्यमबाट यो सुन्दर दृश्य र दार्जिलिङ जूको चिडियाघरको सम्पूर्ण दृश्यहरू हजुरहरू समक्ष देखाउन गइरहेको छु र अन्तिमसम्म हजुरहरूले यो नछुटाइकन हेर्न सक्नुहुनेछ। र यो दार्जिलिङ सहरको जू अनि यसभित्रको दृश्यहरू आज मेरो युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई देखाउन गइरहेको छु र हजुरहरूले हेर्न सक्नुहुनेछ। र विशेष यहाँको आज मैले मेरो भ्लगमा हजुरहरू समक्ष देखाउन गइरहेको छु र विशेष सदा चाहिँ मेरो विभिन्न ठाउँहरूको दृश्य भ्लगमा देखाउन गइरहेको छु भने आज चाहिँ दार्जिलिङ जू चिडियाखानाको चिडियाघरभित्रको यो जनावर अनि विभिन्न प्रजातिको यो चराचुरुङ्गीहरूको यो मेरो भ्लगमा आज देखाउन गइरहेको छु। र विशेष हजुरहरू विभिन्न ठाउँबाट यदि यस दार्जिलिङ जूमा आउनुभएको छैन भने मेरो भ्लगमा को माध्यमबाट पनि हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ वाइट टाइगर सेतो बाघ पनि यस हाम्रो दार्जिलिङको जू चिडियाघरभित्र देख्न सक्नुहुनेछ। अनि यहाँ विभिन्न प्रकारको जनावरहरू, विभिन्न प्रजातिको चराचुरुङ्गीहरू पनि यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। र विशेष आजको मेरो यो युट्युब च्यानलको माध्यमबाट हजुरहरू समक्ष देखाउन गइरहेको छु। र यो दार्जिलिङको यो जू चिडियाखानाभित्र रहेको यो भालु पनि हजुरहरूले मेरो युट्युब च्यानलको माध्यमबाट देख्न सक्नुहुनेछ। यदि हजुरहरू यो भित्र पसेर यस जूको दार्जिलिङ चिडियाघरको यो दृश्य देख्नुभएको छैन भने मेरो युट्युब च्यानलको माध्यमबाट हजुरहरूले आज प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। र सदा चाहिँ मेरो विभिन्न ठाउँहरूको मैले भ्लग बनाएर हजुरहरूलाई देखाउन गइरहेको थियो भने आज चाहिँ दार्जिलिङ सहरभित्रको यो जूको यो रेड पान्डा पनि हजुरहरूले यहाँ दार्जिलिङको यो चिडियाघरभित्र देख्न सक्नुहुनेछ। र विभिन्न ठाउँ विभिन्न देशहरूबाट यस ठाउँमा आएर घुम्ने गर्छ। अनि मैले हजुरहरूलाई मेरो युट्युब च्यानलको माध्यमबाट आज यहाँको दृश्य देखाउन गइरहेको छु। र विशेष सदा मैले विभिन्न ठाउँहरूको सुन्दर दृश्यहरू भ्लग मेरो युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई देखाउने गर्थेँ भने आज चाहिँ यहाँ दार्जिलिङ हाम्रो चिडियाघरको यो भित्रको दृश्य हजुरहरूले देख्न सक्नुहुनेछ। अनि यसभित्र विभिन्न प्रकारको जनावरहरू राखिएको छ भने यहाँनिर विभिन्न प्रजातिको चराचुरुङ्गीहरू पनि यहाँनिर राखिएको छ। र यो चाहिँ विभिन्न देशहरूमा पाइने यो चराचुरुङ्गीहरू पनि यस दार्जिलिङको जूभित्र हामी देख्न सक्छौँ। र यदि हजुरहरूले यस ठाउँमा आउनुभएको छैन भने, दार्जिलिङको जूभित्र हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलको माध्यमबाट आज हजुरहरूले सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुनेछ। अनि हजुरहरूले हेरेर आजको मेरो भ्लग कस्तो लाग्यो र कमेन्ट सेक्सनमा, कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र विशेष यो यसरी राखिएको छ। अनि हाम्रो दार्जिलिङ चिडियाघर जूभित्र यसरी विभिन्न प्रजातिको चराचुरुङ्गीहरू पनि यसरी राखिएको छ। हजुरहरूले मेरो युट्युब च्यानलको माध्यमबाट हेर्न सक्नुहुनेछ। र जति पनि मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सबैमा स्वागत जनाउँदै फेरि पनि हजुरहरूले आजको यो मेरो युट्युब च्यानलको माध्यमबाट सम्पूर्ण दृश्यहरू हेरेर हजुरहरूलाई कस्तो लाग्यो अनि तपाईहरुले लाइक कमेन्ट पनि गरिदिने म यहाँबाट नम्र निवेदन गर्दछु। र विशेष यो मेरो युट्युब च्यानलको माध्यमबाट यो दार्जिलिङ चिडियाघरभित्रको दृश्य, यहाँबाट देखिने सुन्दर दृश्य अनि यो भित्र चाहिँ तेन्जिङ शेर्पा उहाँको सम्पूर्ण हिमाल चढ्दाखेरि चलाएको सामग्रीहरू यस हलभित्र राखिएको छ। अनि यसभित्र कुनै पनि फोटो भिडियो बनाउने कुनै पर्मिसन नभएकोले गर्दा भित्रको सम्पूर्ण दृश्यहरू मैले देखाउन नसके तापनि हजुरहरूलाई यो बाहिरको दृश्य मेरो युट्युब च्यानलको माध्यमबाट देखाउन गइरहेको छु। हजुरहरूले अवश्य पनि आजको मेरो भ्लग मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। र यहाँबाट देखिने सुन्दर दृश्य अनि यस ठाउँको एकदमै बाहिरपट्टिको यो सुन्दर दृश्य हजुरहरूले यस ठाउँमा आएर यहाँको यदि आउनुभएको छैन भने पनि मेरो युट्युब च्यानलको माध्यमबाट सम्पूर्ण दृश्यहरू नै हेर्न सक्नुहुनेछ। र मेरो आजको युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई यति नै मैले देखाउन गइरहेको छु र अन्तिम यतिमै म अन्त गर्न लागिरहेछु।